पासपोर्टको कारणले गर्दा फ्लाइट क्यान्सल भयो हैन। कोरिया जान थालेको थियो एकजना नेपाली साथी हैन, उसलाई चाहिँ एयरपोर्टबाटै फिर्ता गरिदियो किनकि पासपोर्टको रिजन देखाइदियो है, कोरिया जान पाएन, ड्रिम टु कोरिया अनसक्सेसफुल भयो। तपाईहरु पनि ध्यान दिनु होला। अनेक साथीहरु नमस्कार, के छ हाल खबर। हामीले धेरैजना साथीहरु इपिएस कोरियन भाषा पास गरेर रोस्टरमा बसेर इस्यु भएर इस्यु पछिको कार्य अगाडि बढेर सिसबे फर्म भरेर फाइनल फ्लाइट आएर कोरिया जान थाल्नु भएको धेरै नेपाली साथीहरू हुनुहुन्छ र तीमध्ये एकजना नेपाली साथीको आज फ्लाइट चाहिँ क्यान्सल भयो, कारण पासपोर्टको समस्या देखाएर, किनकि एयरपोर्टबाटै त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाटै फिर्ता गरिदिएको छ। हिजो जुन 15 को फ्लाइटमा एकजना व्यक्तिको पासपोर्ट कभर प्वाल परेको कारणले पासपोर्ट ड्यामेज कारण देखाएर एयरपोर्टमा इन्ट्री दिएनछ र उहाँको हिजोको फ्लाइट हुन सकेन। अब अर्को फ्लाइट हुने नहुने साउको हातमा छ। त्यसैले यदि तपाईहरू कसैको पासपोर्ट च्यातिएको, कोरिएको, भिजेको, रङ दलिएको, जेलेको इत्यादि केही भए नयाँ बनाएर मात्र प्रक्रियाहरू गर्नुहोला, नत्र समस्या आउन सक्छ। #EPS Nepal. र उहाँको पासपोर्ट चाहिँ यसरी प्वाल परेको थियो, अगाडिपट्टिको कभर यसो प्वाल परेको कारणले गर्दाखेरि पासपोर्ट ड्यामेज भनेर यसरी कोरिया जानलाई चाहिँ रोक लगाइदियो। फ्लाइट हुन थालेको थियो, तपाईँलाई त एयरपोर्टमा इन्ट्री नगरिकनै फिर्ता पठाइदियो घर हैन। त्यसैले तपाईँहरू पनि सतर्क हुनुहोला, तपाईँहरूको पासपोर्टहरू राम्रोसित हेर्नुहोला, टिकटहरू राम्रोसित हेर्नुहोला। पासपोर्टमा केही समस्याहरू देखेको खण्डमा केही आफूलाई शङ्का लाग्छ भने सोधेर हुन्छ कि केही बुझेर हुन्छ, तपाईँहरूले हैन नयाँ पासपोर्ट चाहिँ बनाएर जानुहोला, किनकि फेरि पनि नयाँ पासपोर्ट बनाउनु पर्छ नि त। अब चाहिँ एकचोटि क्यान्सल भएपछि अर्को पालि फ्लाइट हुन्छ कि हुँदैन भन्न सकिँदैन। त्यसैले तपाईँहरू पनि अहिले नै सतर्क रहनुहोला। तपाईँहरू पनि आफ्नो पासपोर्ट तथा पासपोर्टको तपाईँहरूको एक्सपायरी डेट र बनेको डेट, पासपोर्ट कहिले जारी भएको, इस्यु भएको र एक्सपायरी डेट कति हो, कम्तीमा तपाईँहरूको हैन एक वर्ष अवधि हुनैपर्छ पासपोर्टमा। त्योभन्दा हेर्नु होला, एक वर्ष अवधि कम छ भने अथवा थोरै छ भने नयाँ पासपोर्ट बनाएर जानुपर्ने हुन्छ। तपाईँहरूले पासपोर्ट चाहिँ नयाँ बनाउनुपर्छ। तपाईँको पासपोर्टको एक्सपायरी डेट पनि हेर्नु होला। हस् त, धन्यवाद। कामसामनिदा।